Danger accident. जेयनजि समूह जान्न रे, कराउँदै जान्न। आज त के अरे एम्बुलेन्स पनि त के अरे चेक गर्दै पठायो नि त। भाग्न खोजिरहेको छ अरे, त्यही भएर अनि एम्बुलेन्स पनि चेक गर भनिरहेको नि त।
मोदी हेलिकप्टर अघि आएको गाडी चलिहाल्यो नि। केपी चेतेन कहाँ भन्छ होला होइन।
एयरपोर्टमा पनि त कति प्लेन फेरि स्ट्यान्ड बाई पुरा स्टार्टको स्टार्टमा छन् नि त फेरि।
हेलिकप्टर कति हो कति?
आज जेयनजि समूहद्वारा युवा समूहले गरेको आन्दोलन के त युवा समूह भनेको नि सङ्घ थोरै हो, युवा समूह जेयनजी द्वारा आकर्षित। हिजो तपाईँको 18-19 जनाहरूलाई गोली हानेर मारिसकेको छ। आज पनि देख्न सकिन हरेक नेपालको हरेक देशको कोना कोनामा प्रदर्शनी भइरहेको छ। हाम्रो यो काठमाडौँमा मात्र होइन, तपाईँ अल नेपाल भइरहेको छ। यही त नि देख्न सक्नुहुनेछ। हाम्रो यो भनेको हामी सबै युवाहरूको आन्दोलन हो नि। हाम्रो यहाँ पुरा तोडफोड कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुनेछ चोकमा। यो हाम्रो युवा पुस्ताको आन्दोलन हो, कुनै व्यक्तिको होइन। अनि पहिलाका बुढाखाडाहरूले सबैले भरौटेहरूले नराम्रो गरेकै कारण जेयनजि युवा समूह उत्रिन बाध्य भएको हो। देख्न सक्नुहुनेछ युवाहरू कति आक्रोशित छन्, देख्न सक्नुहुनेछ। युवाहरूको आकर्षित देख्न सक्नुहुनेछ। युवा शक्ति भनेको यो हो, देख्न सक्नुहुन्छ। जाउँ जाउँ माथि जाउँ। उसैलाई रमाइलो लागिरहेको छ कुन चाहिँ कसलाई के को धन्दा, घर जमाईले खाना धन्दा भन्दै बाइक ल्याउँदै उडाउँदै बसिरह। हाँ अँ के पर्ले खान माथिको पुत यहाँ ल्याएछन्
त्यहाँको बिचको स्ट्यान्ड थिएन।
चुप्ला न। युवाहरू एकदम आक्रोशित भएको देखिन्छ। रोडमा तोडफोड, डिभाइडरहरू तानेर ब्लक गर्ने कार्यक्रम चलिरहेको छ। अनि युवाहरू एकदम आक्रोशित भएका छन्, देख्न सक्नुहुनेछ।
हामी अहिले काठमाडौँको कलङ्की चोकमा छौँ। अहिले कलङ्की चोकबाट खिचिरहेको छु भिडियो। देख्न सक्नुहुन्छ युवाहरू हामी कति आकर्षित भएका छन् अहिले।